छेजालो नमस्कार। आज तमुहरूको महान चाड ल्होसार, तल्होसार। अहिले तमु पेलुसङको केन्द्रीय कार्यालयको गेट यो। हेर्नु, तमु पेलुसङ केन्द्र। अब यहाँ बिहानैदेखि घुइँचो छ, हिजोदेखि कार्यक्रम भएको रहेछ। अनि यहाँ बाटो, यहाँ सवारी साधन ल्याउनलाई रोक गरेको रहेछ। सबैलाई यो ल्होसारको शुभकामना, ल्होसारको शुभकामना मेरो तर्फबाट पनि। अहिले हामी पेलुसङको परिसरभित्र पुगिसकेको कस्तो छ है यहाँको माहौल।
यो तलोमा आफ्नो घर परिवारको सुख, शान्ति र समृद्धिको लागि सबै ढाकेहरूमा
धूप, अक्षता, सखुई, पर्फी आदि चढाउन हुन तमु पेलुसङ हार्दिक अनुरोध गर्दछ।
त्यसैगरी तमु पेलुसङ केन्द्रीय महिला समितिको व्यवस्थापनमा पितृको नाममा बत्ती बाल्ने काम भइरहेको छ।
आफ्नो पितृहरूको उद्धार र पितृ शान्तिको लागि बत्ती बालेर पुण्य कमाउनु हुन हार्दिक अनुरोध गर्दछ।
आज त ल्होसारको दिनमा पट्यु गुरु, भेब्रिङ गुरु र बोर्लम गुरुहरूबाट
पाटु, मोखु, धुमिसे तथा नवग्रह शान्तिका लागि धूप लगाउनुहोस्।
यो ल्होसार अझै कार्यक्रम सुरु भयो जस्तो लागेन। यो तमु पेलुसङको यो मेन परिसर आउनु हो। यहाँ चाहिँ बत्ती बाल्ने, पूजा गर्ने कार्यक्रम भित्र। अझ यो भित्र जान चाहिँ सम्भव छ जस्तो लागेन। यो कार्यक्रम स्थल। नमस्कार छ्याजालो, गुरुङहरूको महान पर्व तमु ल्होसारको हार्दिक शुभकामना सबैलाई। हामी पेलुसङको उसमा आएको छौँ। यो परिसर। यो यताको लाइन, यो रुपाको लाइन। खैरो लाउने, रुपा लाउने कार्यक्रम हुँदो रहेछ। यो अझै खैरो लाउने, रुपा लाउने कार्यक्रम अझै क्युमै छ है, अझै धेरै टाइम लाग्ने जस्तो छ। अरू हाम्रो मौलिक गुरुहरू।
यो कार्यक्रम स्थल यता, यो यता फेरि रमाइलो गर्ने हो।
आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। तमु सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष श्रीराम गुरुङलाई पनि म आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। तमु कलाकार सङ्घका अध्यक्षज्यूलाई पनि म आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले यो ल्होसार कार्यक्रममा मेडिकल टिम ल्याएर हामीलाई सहयोग गर्नुहुने, एम्बुलेन्स ल्याएर सहयोग गर्नुहुने हाम्रो मोडल हस्पिटलका डाक्टर शैलेश ल्हो तमुजीलाई पनि म आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी म पोखरा महानगरपालिकाका प्रतिनिधि कोही आउनु भएको छ भने आसनको लागि म अनुरोध गर्न चाहन्छु।
कुन कलर होला? व्हाइट।
हाम्रो कार्यालय सचिव विनिता तमुजीलाई म मञ्चमा सम्मानको लागि म अनुरोध गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 11 का कार्यालय प्रतिनिधिहरू कोही हुनुहुन्छ भने
कति त फेरि रिभ्यू के अझै यसको अझै 2-3 वर्ष अझै छ कि हेर्नुपर्ने। रिपेयर गर्दाखेरि थाहा हुन्छ होइन। अहिले त जम्मै नयाँ नयाँ त 2 वर्ष त भयो आएको।
भन्ने गीतमा रेखा भोजु तमु, असिम भोजु तमु, स्मृति लेक तमु, अतिका हेगे तमु, प्रमिसा योज तमुलाई यहाँ ड्यान्समा आमन्त्रण गर्न चाहन्छु। सबैले ताली बजाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। यहाँ पछाडि उभिनु भएको सबै महानुभावहरू अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। यता कुर्सी खाली छ, मञ्चको दायाँ र बायाँ अगाडि कुर्सी खाली छ। सबै चाहिँ दर्शक महानुभावहरू त्यहाँ उभिनाले चाहिँ फेरि बाटोमा पनि रोकावट भएको छ। कृपया चाहिँ अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। पछाडि उभिएर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। अगाडि आज हाम्रो धेरै बोल्ने वक्ताहरू हुनुहुन्न, केवल दुई तीनजना मात्रै छ हामीसँग प्रमुख अतिथि लगायत। र त्यसपछि सबै चाहिँ हाम्रो मनोरञ्जनको कार्यक्रम मात्रै छ। हाम्रो केन्द्रीय युवा समितिले यो खुला नृत्य प्रतियोगिता पनि यहाँ केही समयपछि नृत्यको लागि म औपचारिक अफिसियल स्वागत नृत्यको लागि यहाँ आमन्त्रण गर्न चाहन्छु उपस्थितिको लागि।
धन्यवाद। त्यसै गरी हाम्रो म आसन गर्नको अनुरोध गर्न चाहन्छु। भट्टराई एन्ड ब्रदर्स सप्लाइज प्रालीका सञ्चालक अथवा म्यानेजर दर्शन ल्होतमु यहाँ कतै उपस्थित हुनुभएको छ भने यहाँ आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। उहाँको अहिले इभी गाडी यहाँ हाम्रो अगाडि चाहिँ सोमा राख्नु भएको छ बिक्रीमा। उहाँ डाउनफोन कम्पनीको जुन अधिकारी विक्रेता जुन चाहिँ इभी गाडी छ, उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने यहाँ आसन।
खाएन भने के गर्ने ल?
के?
अब आउनुहोस् सर। ल शुभकामना, ल्होसारको शुभकामना।
भर्खर 3 साल भात खाएर आएको।
त्यसले बिर्सेको हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ किनभने एउटा दुःखको कुरो हो। हामीले धेरैचोटि सरकारसँग हामीले धेरै चाहिँ यो चाहिँ मैबलाई।
ल्होसारको चहल पहल तमु प्ये ल्हु संघ केन्द्रीय शक्तिघाटको परिसरमा। साथी
के भिडियो गरेर हिँड्नुहुन्छ यहाँ तपाईँ यहाँ?
भिडियो गरेर हिँड्नु। अहिले म्युट गरौँ न, जे बोले नि के भयो र तपाईँ बोल्नु न।
बोल्दैन यहाँ बोले।
यो गाडीको
मैले थाहै भएन अब।
यो पहिरो लाउनु तमु प्ये ल्हु संघको परिसर। अब हामी लाग्छौँ कहाँ रे सर? युलाको तमु युला छेउदिएको फेरि अर्को ल्होसार कार्यक्रम छ, अनि तमु धीको छ, सबैमा हामी जान्छौँ।
थाहा छैन अझै।
अहिले यो रुपा लाउने कार्यक्रम अझै हुँदैछ। एउटा नयाँ थपेको छ, पितृको नाममा बत्ती बाल्ने रे। अब भिडियो छ, अरू कुरा नभनौँ।
धेरै धेरै भन्दा भन्दा बल्ल उठ्यो।
सम्पूर्ण तमु तमुसीहरूमा त ल्होसारको पावन अवसरमा
तमु प्ये ल्हु संघ परिवार हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछ।
अहिले यतिखेर कलिना कोइबोभित्र भुजोङ लमजुङबाट आउनुभएको पति गुरुङ
श्री खड्ग ख्रोङ्से तमुको नेतृत्वमा शोभादेव भइरहेको छ।
त्यसैगरी ताङतेङबाट आउनुभएको खेत्री गुरुङ
श्री दुर्गाबहादुर चुखेदीको नेतृत्वमा थासुके हुँदैछ।
त्यसैगरी काठमाडौँबाट
सास बढ्यो सर अहिले त।
श्री कृष्णबहादुर लमतमुबाट छैखो
ल यो तमु प्ये ल्हु संघ शक्तिघाट कलिना खोइम्बो। अझै मान्छेहरू आउँदैछ, कोही जाँदैछ।
बिएस गुरुङ चाहिँ आउनुभयो।
हाम्रो संस्थापक दाइ बल्ल आउनुभयो। दाइ नमस्कार, ह्याप्पी ल्होसार। यो कार्यक्रम स्थल।
नमस्ते।
प्ये ल्हु संघ भनेको चिन्छस् होला नि। यहाँ चाहिँ
यो फेरि अर्को तमु ल्होसार, तमुधी कास्कीको आयोजना भयो फेरि यहाँ टुँडिखेलमा। यो गेट, यो चाहिँ ल।
उपस्थित सम्पूर्ण महानुभावहरू, अब हाम्रो मनोरञ्जन कार्यक्रम मात्रै रहने यहाँलाई जानकारी गराउन चाहन्छु।
बिग मार्ट तमु ल्होसार रे, बिग मार्ट तमु ल्होसार भनेर लेखेको रहेछ।
यहाँलाई जानकारी गराउन चाहन्छु। अब हामी मनोरञ्जनतिर मात्रै लाग्नेछौँ। यहाँहरू धैर्य धारण गरेर बस्नुहोला। हाम्रो सामूहिक लोकनृत्य छ, त्यसपछि विविध सांस्कृतिक कार्यक्रम र बेलुकासम्म कन्सर्ट रहने यहाँलाई जानकारी गराउँदै तमुधी नेपाल केन्द्रीय सदस्य सृजन गुरुङज्यूलाई स्टेजमा सम्पर्कको लागि हार्दिक अनुरोध गर्दछु भने आज यस सामूहिक खुल्ला लोकनृत्य प्रतियोगितामा सहभागी हुनुभएका महानुभावहरू कृपया केही छ भने स्टेजको दायाँपट्टि हाम्रो संस्कृतिविद कृष्ण कुमार गुरुङज्यू, त्यसै गरी सहसंयोजक कृष्ण कुमारी गुरुङ, बबिता गुरुङज्यूलाई सम्पर्क गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु भने दर्ता गर्नुभएको समूह प्रमुख पनि कृपया स्टेजको छेउमा रहनुभएको हाम्रो प्रतिनिधिज्यूहरूलाई छिटोभन्दा छिटो सम्पर्क गरिदिनको लागि हार्दिक अनुरोध गर्दै अब हामी 1:35मा, 1:50मा हाम्रो सामूहिक खुल्ला लोकनृत्य प्रतियोगिता सुरु हुने यहाँलाई जानकारी गराउन चाहन्छु भने आजको हाम्रो निर्णायकज्यूहरू वरिष्ठ संस्कृतिविद, नृत्य विधामा धेरै वर्ष, मेरो उमेरको पनि डबल होला सायद, हाम्रो यहाँले चिन्न सक्नुहुनेछ, बुद्धि प्रसाद आदरणीय सृजन गुरुङज्यूले सञ्चालन गर्नुहुनेछ भने त्योभन्दा अगाडिपट्टि म पुनः फेरि यहाँलाई जानकारी गराउन चाहन्छु। आज यस बिग मार्ट तमुधी नेपालद्वारा आयोजित बिग मार्ट तमु ल्होछार महोत्सव 2082 को संयोजक तथा तमुधी नेपाल केन्द्रीय
मैले भन्नै परेन, उताबाट भनिदियो।
श्री बमबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमुधी नेपाल आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यो भलिबलको लागि टिकट होला, प्रवेशद्वार तमुधीको।
बमबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमुधी नेपाल केन्द्रीय सचिव प्रसाद गुरुङज्यू।
यता।
9-5।
मैले अघि नै यहाँलाई जानकारी गराइसकेको छु। नृत्य प्रतियोगिताको सहभागी प्रमुखज्यूहरू, टोली प्रमुखज्यू, केही जिज्ञासा भए कृपया
बल जसको फाइदा चार भन्ज्याङ तमु समाजलाई, चार भन्ज्याङ तमु समाजको अङ्क रहेको छ 10, पोखरा युनाइटेड 5।
के लेखेर गरेको होला?
उत्कृष्ट। बल आउट जसको फाइदा। उत्कृष्ट, उत्कृष्ट ब्लक गर्न सफल जसको फाइदा चार भन्ज्याङ तमु समाजलाई, चार भन्ज्याङ तमु समाजको अङ्क रहेको छ 21, पोखरा युनाइटेड 11, 21-11।
कन्टिन्यू नम्बर थप्न सफल 4 भन्ज्याङ तमु समाज। 4 भन्ज्याङ तमु समाजको अङ्क रहेको छ 22, पोखरा युनाइटेड 11, 22-11। यसपछिको खेल गाजक लाम्छाने युवक भर्सेस टिम पोखरा बीच हुने हुँदा दुवै टिमका
यथास्थानमा आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। र तमु धीं नेपालका सांस्कृतिक विभागका संयोजक आदरणीय कृष्ण कुमारज्यू यहाँ हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि
तमु धीं नेपालको
र आजको यो नृत्य प्रतियोगितामा निर्णायक भूमिका निर्वाह गर्नुहुने हाम्रा निर्णायकहरूलाई म आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु।
स्टाइल यस्तो छ।
साउन्डमा सपोर्ट गर्नुहुने SK Sound and Music हाउसलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। SK Sound and Music हाउसलाई तपाईँहरूले यस्तै सानो ठुलो कार्यक्रमहरू आयोजना गर्नको लागि र कुनै म्युजिकल इन्स्ट्रुमेन्टहरू किन्नको लागि सम्झन सक्नुहुनेछ हाम्रो प्रायोजक SK Sound and Music हाउसलाई। यसै गरी पोखरा महानगरपालिकालाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। पोखरा महानगरपालिका र वडा नम्बर 6 का कार्यालयले पनि हामीलाई यस कार्यक्रम, उहाँको मन्त्रालयलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। यसै गरी मनोरञ्जनको पाटोमा अगाडि बढ्न चाहन्छु।
चाहन्छौँ।
सबैजनालाई यस कार्यक्रमको मुख्य आकर्षक हाम्रो कलाकार, तमु कलाकार, हाम्रो मुख्य व्यक्तित्व रामप्रसाद गुरुङ हुनुहुन्छ। उहाँलाई हामी स्टेजमा निम्त्याउन चाहन्छौँ र उहाँको प्रस्तुतिको लागि म उहाँलाई स्टेजमा निम्त्याउन चाहन्छु। सबैजनाले जोरदार तालीका साथ उहाँलाई स्वागत गरिदिनु होला। कलाकार रामप्रसाद गुरुङ।
Thank you, thank you so
सम्पूर्ण र जगतभरि छरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई आजको यो विशेष अवसर, त ल्हो तमु ल्होसारको अवसरमा जनजाति विद्यार्थी महासंघ पृथ्वीनारायण क्याम्पस समन्वय समिति त्यसको लागि हार्दिकता व्यक्त गर्दछ र खुसी पनि व्यक्त गर्दछौँ। र आजको यो यहाँहरूको माहौलमा, यो यहाँहरूको महान चाडमा, राष्ट्रिय चाड।
तमु ह्युला सोदि राष्ट्रिय परिषद कास्कीको आयोजना भएको त ल्होसार समारोहमा अहिले छेलो प्रतियोगिता पनि हुँदैछ। अहिले छेलो प्रतियोगिता सुरु हुँदैछ है अहिले।